टुडे संवाद कार्यक्रममा हामीले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाको जोखिम, यसको नियन्त्रण र रोकथामका लागि संसारभरि भएका प्रयत्नका विषयमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। अझ खास गरी हामीले नेपालीसँग जोडेर संसारभरि विभिन्न देशमा रहेका नेपालीसँग त्यहाँका नेपालीहरूको अवस्थाका विषयमा पनि चर्चा, बहस र छलफल गर्दै आएका छौँ। हामीले विगत केही दिन यता प्रवासमा रहेका नेपालीहरूका पीडा, खास गरी सुदूरपश्चिमीहरूका पीडाका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र आज पनि हामी संसारका विभिन्न देशमा रहनुभएका सुदूरपश्चिमीहरूका विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामीसँग स्टुडियोको सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव दिलेन्द्र जोशी, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति दक्षिण एसिया संयोजक दिनेस खड्का खप्तडी र सुदूरपश्चिमेली नेपाली समाज भारतका महासचिव मोहन बिर साउँद। कार्यक्रममा यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद महोदयज्यू।
दिलेनजी, तपाईँ जापानमा हुनुहुन्छ, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ।
हजुर सर।
जापानको अहिले पछिल्लो अवस्था कस्तो छ?
सर्वप्रथम त दीर्घाशलाई धेरै धेरै धन्यवाद र त्यसै गरी पश्चिम टुडे रेडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र पछिल्लो समय कोरोना भाइरस कोभिड-19बाट विश्व नै सङ्क्रमित बनेको अवस्था छ र यति बेला सम्पूर्ण राष्ट्रहरू आफ्नै पीडामा गुज्रिरहेका छन् र यति बेला जापानको सन्दर्भमा जापानको कुरा गर्ने हो भने तत्काल हजुरको जापानमा लकडाउन चाहिँ गरिसकेको अवस्था छैन र जापान सरकारले भने जापानमा सङ्कटकालको घोषणा गरेको छ र सङ्कटकाल घोषणा र लकडाउन अलिकति डिफ्रेन्ट पाटो रहेछ।
हजुर
त्यसलाई चाहिँ लकडाउनै गरिसकेको अवस्था छैन, तर सङ्कटकाल घोषणा गरेर आफ्नो सुरक्षा आफैले गर्नुहोस् र सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् र आफ्नो सुरक्षाको लागि चाहिँ आफूले अपनाउनु पर्ने उपायहरू अपनाएर आफू सेफ भएर बस्नुहोस् भन्ने एउटा सन्देश दिएको छ सरकारले। र त्यति धेरै क्षति चाहिँ पुगिसकेको अवस्था छैन जापानको सन्दर्भमा।
हजुर
र जापान सरकार लगायत जापानको स्थानीय सरकारदेखि लिएर हरेक ठाउँमा चाहिँ यहाँको सुरक्षा एकदमै कडाइका साथ अपनाइएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो क्षति चाहिँ भइसकेको छैन र अहिलेसम्ममा जस्तै नेपालीहरूमा चाहिँ त्यति ठुलै प्रभाव परेको छैन। एक दुईजनामा चाहिँ त्यो सङ्क्रमण देखिएको थियो र उहाँहरू पनि निको भएर घर फर्किसकेको अवस्था छ नेपालीहरूको सन्दर्भमा।
हजुर।
र त्यसै गरी जापान सरकारले पनि नेपालीहरूलाई चाहिँ राहत स्वरूप भनेर प्रति व्यक्ति जापानिज एन 1 लाख रुपियाँ पनि राहत सहयोग पनि प्रदान गरेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि मान्छेहरू जस्तै अब काममा जान नपाएर घरमै बस्नुपर्ने स्थिति र जापान अब विश्वकै सबभन्दा महँगो राष्ट्रको कारणले गर्दाखेरि चाहिँ अलिकति काम नगरिकन खान गाह्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जापान सरकारबाटै नै राहत स्वरूप भनेर तपाईँको अहिले जापानिज एन 1 लाख रुपियाँ पनि सम्पूर्ण सबैले पाउने किसिमको व्यवस्था मिलाएको छ। तर अझै पाइसकेको अवस्था चाहिँ छैन, जे होस् त्यो किसिमको व्यवस्था मिलाएको छ। जापानको सन्दर्भमा त्यति धेरै गाह्रो र त्यति धेरै समस्यामा परेको नेपालीहरू अहिलेसम्म छैन सर।
जापानमा कति सङ्ख्यामा नेपालीहरू रहेको अनुमान छ?
जापानमा अहिले तत्काल टोटली काउन्टिङ गर्ने हो र जापानको अल टोटलमा चाहिँ तपाईँको 1 लाख क्रस भइसकेको अवस्था छ। अहिले 1 लाखभन्दा बढी मान्छेहरू हुन्छन्।
हजुर
जस्तै म एउटा जापानको एउटा प्रान्तमा छु, एउटा जिल्लामा छु, एउटा केनमा छु र त्यता चाहिँ हजुरको अहिले लगभग लगभग 8,000को हाराहारीमा मान्छेहरू बसोबास गर्नुहुन्छ र विभिन्न सेक्टरको मान्छेहरू हुनुहुन्छ, जस्तै विद्यार्थीहरू हुनुहुन्छ, त्यसै गरी व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्छ, त्यसपछि यहाँको कम्पनीमा कार्यरत इम्प्लोइमेन्टहरू हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ टोटली काउन्टिङ गर्दाखेरि चाहिँ अहिले हजुरको 1 लाख क्रस भइसकेको छ सर जापानमा।
सुदूरपश्चिमेलीको सङ्ख्या कति छ जापानमा?
सुदूरपश्चिमेलीको सङ्ख्याको हिसाब गर्ने हो भने जापानको सन्दर्भमा तपाईँको 4,000 प्लसदेखि 4,000देखि 5,000को बिचमा चाहिँ छ कि भन्ने अनुमान गरेका छौँ हामीले। योभन्दा अगाडि अघिल्लो वर्ष हामीले डेटा सङ्कलन गर्ने काम पनि गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो 3,000देखि 4,000को हाराहारीमा निक्लेको थियो र अहिले प्लस थपिँदै जाँदाखेरि चाहिँ तपाईँको मोटामोटी रूपमा त्यही 4,000 5,000को हाराहारीमा छ जस्तो अनुमान गर्न सकिन्छ सर।
अहिले जापानमा पछिल्लो पटक कति सङ्ख्यामा सङ्क्रमित भए, कति सङ्ख्यामा पुगेको छ?
जापानको सङ्क्रमित सङ्ख्या तपाईँको 14,000 क्रस भइसकेको छ। 14,000 क्रसमा चाहिँ तपाईँको 200 क्रस चाहिँ डेथ भएको अवस्था पनि छ र त्यसमा चाहिँ निको भएर घर फर्किसक्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ त्यो घट्दै आइरहेको अवस्था छ र त्यही 11,000देखि 12,000को सन्दर्भमा चाहिँ सङ्क्रमित सङ्ख्या रहेको छ सर अहिले।
हस्, धन्यवाद। यसपछि हामी मलेसियातर्फ लाग्छौँ। मलेसियाबाट हाम्रो दिनेस खड्का खप्तडी हुन्छ, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समिति दक्षिण एसिया संयोजक। दिनेशजी।
हजुर धन्यवाद। सर्वप्रथम त यो अवसरका लागि तपाईँ र प्राविधिक मित्रलाई र सुदूरपश्चिम तर्फबाट र व्यक्तितर्फबाट हार्दिकका साथ यो लोकप्रिय विश्व टुडे संवाद कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हजुर, मलेसिया।
यतिखेर मलेसियाको अवस्था के छ भने लगभगै हिजोको तथ्याङ्क हेर्दा, मलेसिया सरकारले जारी गरेको तथ्याङ्क हेर्दा 6383 जना बिरामी भएको अवस्था छ भने लगभग त्यसमध्ये 106 जनाको निधन भइसकेको अवस्था छ। जहाँसम्म त्यसमा एकजना हाम्रो 9 जना नेपाली सहित पनि परेको अवस्था छ।
हजुर
त्यसमा पनि 3 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ। महोदयज्यू,
हजुर, हाम्रो सुदूरपश्चिमेली र होल नेपालीहरूको सङ्ख्या कति छ टोटलमा?
पछिल्लो तथ्याङ्क यति नै भन्न सकिने ती अवस्थामा नभएको भन्ने छ।
हजुर,
तर मलेसियामा अहिलेसम्म चाहिँ तपाईँको 4,50,000देखि 5 लाखको हाराहारीमा रहेको भन्ने देखिन्छ। र त्यसै गरी सुदूरपश्चिमेली मात्र अहिलेसम्म चाहिँ 10,000सम्म पुगेको भन्ने अनुमान गर्न सकिन्छ।
जस्तै सुदूरपश्चिमेलीहरू सबैभन्दा बढी कुन प्रान्तमा, कुन ठाउँमा बस्नुहुन्छ? क्वालालम्पुर या बाहिर कहाँ हुनुहुन्छ बढी जसो?
अहिलेको अवस्थामा मलेसियाको जोहोर बाहरूमा नेपालीको बाक्लो उपस्थिति रहेको तथ्याङ्कको उल्लेख गरिएको छ।
भन्नाले कुन सेक्टरमा बढी काम गर्नुहुन्छ, कुन कुन पेसामा आबद्ध हुनुहुन्छ नेपालीहरू?
अब बढी जसो त कम्पनीहरूमा चाहिँ बढी अवस्था भइरहेको अवस्था देखिरहेको छ।
अब लकडाउन या सङ्कटकाल के छ, कस्तो अवस्था छ त्यहाँ?
मलेसियाको पछिल्लो लगभग चौथो पटक लकडाउन घोषणा गरिएको थियो र चौथो पटकको लकडाउन मे 12 तारिकसम्म लागू गरिएको थियो भने अहिले पछिल्लो अर्थतन्त्रमा प्रभाव परेको भन्ने खबर मलेसिया सरकारले एउटा आह्वान गरिसकेपछि र त्यसलाई केही खुकुलो पारिएको छ।
हजुर,
मलेसियाका केही राज्यहरूलाई चाहिँ खुकुलो पारिएको अवस्था छ भने केही राज्यहरूका मुख्यमन्त्रीहरूले चाहिँ त्यो राज्य स्तरको अलि नियन्त्रण नलिसकेका हुनाले केहीले चाहिँ कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। स्वयं मेरो राज्यतिर पनि लकडाउन भएको अवस्था छ।
जस्तै नेपालीहरू लकडाउनका कारण जस्तै तपाईँ स्वयं पनि बाहिर घर बाहिर निस्कन पाउनु भएको छ कि छैन?
अब त्यति धेरै अब आवश्यक कामहरूमा हामी निस्किरहेका अवस्थामा छौँ। अब जस्तै अब खाद्यान्न सामग्री लिन चाहियो भने हामीले सामाजिक दूरी कायम गरेर अहिले लिने व्यवस्था गरिरहेका छौँ।
हस्, धन्यवाद। एकछिनपछि फेरि हामी तपाईँसँग जोडिनेछौँ र अहिले लाग्छौँ हामी मुम्बईतर्फ। मुम्बईबाट हुनुहुन्छ सुदूरपश्चिमी नेपाली समाज भारतका महासचिव मोहनवीर साउद। मोहनजी सुन्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क हुन सकेको छैन उहाँसँग। पुनः लाग्छौँ हामी जापानतर्फ। जापानबाट सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव दिलेन्द्र जोशी हुनुहुन्छ। दिलेनजी,
हजुर हजुर
अहिले जापान, कोरिया, चीनले जसरी कन्ट्रोल गरिराखेको छ, जसरी नियन्त्रणभन्दा बाहिर जान दिएको छैन, कसरी त्यो सम्भव भयो? जापान अहिले पनि तपाईँले भनेअनुसार त्यति धेरै सङ्कटकाल लगाए पनि लकडाउन गरिसकेको छैन, कसरी त्यो सम्भव भयो?
हजुर, धन्यवाद। विशेष गरी हामी जनता नै, जनचेतना नै सबैभन्दा मुख्य कुरा मानिएको छ है। जापान सरकारले पनि तपाईँको मुख्यतया जापान सरकारले गर्नुपर्ने कुराहरू, सरकारको निकायबाट गर्नुपर्ने कुराहरू भनेको अहिलेको लागि जनचेतनाको कार्यक्रम हो र सहयोग स्वरूप आफूले सकेको दिने कुरा हो। र त्यो कुराहरू सबै गरिसकेपछि आफ्नो संयमता आफैले अप्नाउनु पर्छ भन्ने कुराको जनचेतना फैलाइरहेको अवस्था छ। र स्वयं यहाँ भएका सम्पूर्ण जनसमुदायहरूले सरसफाइमा ध्यान दिने र सेल्फ क्वारेन्टाइनमा बस्ने, आफूले हिँड्दाखेरि सामाजिक दूरी कायम गर्ने र त्यसपछि चाहिँ अनि मास्कहरूको प्रयोग गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्नेदेखि लिएर आफ्नो व्यक्तिगत सरसफाइमा पनि बढी जसो ध्यान दिने र त्यस्तो भिडभाड भएको ठाउँमा नजाने। वास्तवमा भन्ने हो भने यो कोभिड-19 को सङ्क्रमणबाट बच्ने उपायहरूलाई अप्नायो भने चाहिँ हामी बच्न सकिन्छ र यो कोरोना सङ्क्रमणबाट हामी मुक्त हुन सकिन्छ भन्ने त्यो किसिमको वातावरण सिर्जना गरेको हुनाले गर्दाखेरि र यहाँको जनमानस नै सचेत भएको कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको हो जस्तो मलाई लाग्छ सर।
भन्नाले अनुशासन कायम गरेका कारण पनि त्यो सम्भव भएको भन्ने लाग्छ।
एकदमै सर, हुन आफैमा पनि एउटा अनुशासित राष्ट्र हो जापानको सन्दर्भमा। जापानको मात्रै कुरा गर्ने हो भने पनि यहाँको मानिसहरू एकदम अनुशासित पनि हुन्छ र त्यो अनुशासन गरेर सरकारले जुन अनुशासनमा रहनुहोस् भनेर उसले जुन निर्देशन दिन्छ त्योभन्दा एक इन्च र एक दायाँ बायाँ कति पनि जान चाहन्न यहाँको जनसमुदाय। त्यसले गर्दाखेरि चाहिँ अलिकति सबैले चाहिँ त्यो उपायहरू अप्नाएर सरकारको निर्देशनलाई मानेर रुल रेगुलेसनलाई फलो गरेर अगाडि बढेको भएर चाहिँ यहाँ त्यति धेरै सङ्क्रमण हुनु भएको छैन र नियन्त्रण भइरहेको छ जस्तो मलाई लाग्छ सर।
जापानमा सबैभन्दा बढी सङ्क्रमित या प्रभावित कुन क्षेत्रमा हुनुहुन्छ अहिले?
जापानको अहिले तत्कालको स्थिति हेर्ने हो भने तपाईँको टोकियो अलिकति बढी सङ्क्रमित देखिएको छ र त्यसपछि अरू बाहिर जिल्लाहरूमा पनि त्यति देखिएको छ होइन, र सबै जिल्लाहरूमा चाहिँ देखिसकेको अवस्था छैन।
हजुर,
त्यो 7-8वटा जिल्लाहरूमा चाहिँ जापानको 7-8वटा ठाउँहरूमा चाहिँ देखिएको छ सर।
भन्नाले नेपालीहरू सबैभन्दा बढी टोकियोमै बस्छन्।
हजुर, नेपाली सबैभन्दा बढी बस्ने टोकियोमा बस्नुहुन्छ सर।
टोकियोमा नेपालीहरू कुनै सङ्क्रमित भएको त्यस्तो कुनै जानकारी छ?
अहिले तत्कालको र पछिल्लो अपडेट अनुसार नेपालीहरू दुईजनामा, सबैभन्दा पहिला दुईजनामा सङ्क्रमित देखिएको थियो र जसमा एकजना महिला हुनुहुन्थ्यो र एकजना पुरुष हुनुहुन्थ्यो र त्यसमा दुईजनै निको भएर घर फर्किसकेको अवस्था छ र त्यसपछि उहाँहरू घर फर्किने बित्तिकै फेरि एकजनामा नयाँ सङ्क्रमण भेटियो अरे भन्ने न्युजहरू सुन्नमा आएको थियो र त्यसमा पनि अहिले उहाँहरू पनि आइसोलेसनमा बसेर उहाँहरूको पनि उपचार भइरहेको जानकारी आएको छ र अवस्था सामान्य रहेको पनि जानकारी आएको छ। त्यति धेरै समस्यामा परेको र अप्ठ्यारोमा परेको नेपालीहरू अहिले पछिल्लो समयमा चाहिँ त्यति न्युजहरू पनि आएको छैन, त्यस्तो अपडेट छैन सर।
जापान सरकारले नेपाली या अरू त्यहाँको जापानिजसँग गरिने व्यवहार समान छ या फरक छ? अरू देशका नागरिकहरूलाई कस्तो व्यवहार गरेको छ यो कोरोनाको सङ्क्रमणका जोखिमका बिचमा?
जापानको सन्दर्भमा सर अरू राष्ट्रहरूको पनि न्युजहरू सुनिएको छ होइन, अरू राष्ट्रहरूमा पनि यस्तो अब आफ्नो मान्छेहरू फर्काएर लगेर जानुहोस् या विभिन्न किसिमका कमेन्टहरू सुन्न आएको छ। र जापानको सन्दर्भमा के छ भने जापान सरकारले यो विदेशी, यो नेपाली या यो कुनै देशको, यो हाम्रो देशको भन्ने त्यस्तो भेदभाव चाहिँ अहिलेसम्म राखेको छैन। यो पछिल्लो समय कोरोना कोभिड-19 को कारण सङ्क्रमित भएर बसेका व्यक्तिहरूको सन्दर्भमा किन नहोस् होइन, उहाँहरूकोमा पनि उहाँले त्यस्तो मतभेद भन्ने कुराहरू केही पनि राखेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो विदेशी, यो जापानिज भन्ने त्यसमा चाहिँ कुनै पनि भेदभाव राखेको मैले चाहिँ देखेको छैन सर। त्यसले गर्दाखेरि चाहिँ समान तरिकाले जस्तै जापान सरकारले जुन दिने एउटा राहत छ, जुन सरकारले तोकेको एउटा राहत छ, त्यो राहत पनि तपाईँको खासमा दिनुपर्ने त जापानिजहरूलाई मात्रै हो, तर यहाँको सरकारले के गरेको छ भने जापानिजलाई मात्र नभएर जापानमा रहनुहुने सम्पूर्ण राष्ट्रको मान्छेहरू, विभिन्न देशबाट आएका, विभिन्न सेक्टरमा आएका मान्छेहरूलाई पनि, विदेशी नागरिकहरूलाई पनि उक्त राहत उपलब्ध गराउने निर्णय पास गरेको छ र त्यो निर्णय स्वरूप सबै विदेशीहरू पनि खुसी हुनुभएको छ यति बेला सर।
जस्तै अध्ययनका लागि त्यहाँ रहेकाहरूको अवस्था कस्तो छ नेपालीहरूको?
हजुर, अध्ययनका लागि रहनुहुने केही विद्यार्थी साथीहरूलाई चाहिँ अलिकति समस्या परेको हो कि जस्तो महसुस भएको छ र अलिकति जापानको सन्दर्भमा भन्ने हो भने समस्यामा परेको कस्तो मान्छे समस्यामा परेको छ भने यहाँको अब भिजा हुन्छ, जुन भिजा हामीले रिन्यू गर्नुपर्ने हुन्छ, भिजा रिन्यू गर्न जाँदाखेरि के हो तपाईँको ठिक्क अब कम्पनीहरू कलेज सकिएर कम्पनी जोइन गर्ने बेला भएको जुन साथीहरू हुनुहुन्छ यति बेला यो समयमा ठ्याक्क कलेज सकिएर कम्पनी जोइन गर्ने बेलाको जुन पिरियड छ, यो पिरियडमा चाहिँ हाम्रो भिजा चेन्ज गर्नुपर्ने हुन्छ। यो चेन्ज गर्दाखेरि चाहिँ अब अलिकति प्रभाव परेको छ, कम्पनीहरू सर्च गर्नुपर्ने हुन्छ, कम्पनीहरूमा इन्टरभ्यू दिन जानुपर्ने हुन्छ र त्यसमा चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने टाइममा चाहिँ ठ्याक्कै यो कोभिड-19 ले चाहिँ अलिकति असर परेको छ र त्यस्ता विद्यार्थी साथीहरू चाहिँ अलिकति समस्यामा परिराख्नु भएको छ र उहाँहरूको समस्या समाधानको लागि पनि जापान सरकारले जस्तै यो टाइममा भिजा सकिने जति पनि विदेशी नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि 3 महिनापछि थप गरेर यो कोरोना जब सकिन्छ त्यसपछि लागू हुने गरी 3 महिना थप गरेर तपाईँको भिजा एप्लाई गर्न पाउने व्यवस्था गरेको छ। यसमा चाहिँ त्यति धेरै ठुलो समस्या पर्छ जस्तो चाहिँ लाग्दैन सर।
मलेसियाको अवस्था के छ दिनेशजी?
मलेसियाको अवस्था एकदमै पछिल्लो अवस्थामा सुधार भएको छ सर।
हजुर,
अनि त्यही सर, त्यस्तो अब कुकुल हुँदै गएको छ, अब त्यस्तो भइरहेको छ सर। यसको लागि
मलेसियामा त अब सबै कामका लागि जागिरका लागि त्यहाँ जानुभएको छ अध्ययनभन्दा पनि अब सबै बेरोजगार पनि हुनुभयो होला। धेरै ठाउँमा उद्योग धन्दाहरू कल कारखाना सबै बन्द भएका कारण, व्यवसाय बन्द भएका कारण त्यसले नेपालीहरूको रोजगारी कतिको गुमेको छ?
अब रोजगारी गुम्नेको अवस्था भन्दा पहिलेको भन्दा अहिले गुमेको अवस्था त रहेको छ, तर अधिकांश अब लकडाउनकैले गर्दा चाहिँ कोठाभित्रै बसिरहेको अवस्था हो।
हजुर हजुर,
र अर्को कुरो के छ भने नेपाल जानेहरू चाहिँ अब अल्पत्र परेको अवस्था देखिएको छ महोदयज्यू। त्यसरी अब नोकरी नै गुमिरहेको अवस्था भन्ने अहिलेसम्म मेरो सुन्नमा अहिलेसम्म आएको छैन सर।
जस्तै नेपालीहरू बेरोजगार भइसकेपछि सम्बन्धित कम्पनी जसमा उहाँहरू जागिर गर्नुहुन्थ्यो त्यो कम्पनीले अहिले खाने बस्ने व्यवस्था गरिदिएको छ या छैन? ऊ पन्छिएको छ या सहयोग गरिरहेको छ अहिले पनि?
अहिले कतिपय कम्पनीहरूमा त्यस्ता आइरहेका अवस्था छन् र अरू मेन समस्या के भएको भने मलेसियामा अहिले लकडाउन गर्दा उनीहरू चाहिँ अब टिकट काटिसकेको अवस्था र त्यसपछि नेपाल जान नभएको अवस्थाले गर्दा चाहिँ हामीले उहाँहरू सम्पर्क गरे अनुसार हामीले जानकारी आएअनुसार सर।
हजुर,
त्यसरी अब कम्पनीबाट कम्पनीले चाहिँ अल्पत्र पारेको अवस्था भने अहिले त्यति धेरै सुन्नमा आएको छैन।
जस्तै त्यहाँ नेपाली दूतावास छ, नेपाली दूतावासले यो बेला नेपालीहरूलाई कतिको सहयोग गरेको छ? जस्तै नेपालीहरू समस्या पर्दा दूतावासमा जाँदा या दूतावासमा सम्पर्क गर्दा दूतावासले त्यति चासो दिएको छ या छैन सहयोगका लागि?
दूतावासले आफ्नो तहबाट गरिरहेको छ, उसले गर्ने कुराहरू निकायसम्म पुर्याउने कुराहरू दूतावासले गरिरहेको छ। हिजो मात्र एउटा मलेसियाका राजदूतमा हामी हजुरको उदयराज पाण्डेज्यूले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर उहाँले के भन्नुभएको छ भने मलेसियामा कुनै पनि अलपत्र परेको नेपालीहरू हुनुहुन्छ भने राजदूतावासलाई सम्पर्कमा आउनलाई र टिकट काटेको त्यस्तो नेपाल जान नपाएको अवस्थामा कोही हुनुहुन्छ र कम्पनीबाट पिछडिएको हुनुहुन्छ भने राजदूतावास समन्वय गर्नुहोला र हामी त्यसलाई चाहिँ खाद्यान्नको व्यवस्था गर्नेछौँ भनेर राजदूतावासले भनिसकेको अवस्था हो सर।
जस्तै कतिपय थुप्रै मान्छे त कामकै खोजीमा त्यहाँ हुनुहोला, तर कतिपय मान्छे घुम्न गएका पनि त्यहाँ फस्नुभयो होला, त्यस्तो सङ्ख्या छ घुम्न गएका?
घुम्न गएको सङ्ख्या होला सर, तर हाम्रो उयसमा चाहिँ अहिलेसम्म सम्पर्कमा कोही आएको छैन सर।
अहिले यो अवस्थामा नेपाल फर्कन चाहनेहरूका लागि दूतावासले के गरिरहेको छ? कतिपय नेपालीहरूले विदेशमा रहेका, प्रवासमा रहेका नेपालीहरूले हामी देश फर्किन्छौँ, हामीलाई फर्किने व्यवस्था मिलाइयोस् भनेर सरकारसँग आग्रह गरिरहेका छन्। मलेसियामा चाहिँ यो आफ्नो देश फर्कन चाहनेहरूको सङ्ख्या कति छ?
अब यसमा यकिन भन्ने भन्न सकेको छैन। हिजो मे 5 गतेबाट चाहिँ मलेसिया तपाईँको राजदूतावासले चाहिँ एउटा फारम आह्वान गरेको छ। त्यो फारमका लागि भोलिबाट यो फारम चाहिँ अब त्यो कतिजना नेपाल जान सक्ने कतिजना नसक्ने भन्ने कुराहरू चाहिँ अब डाटा सङ्कलन र अनलाइन डाटा सङ्कलन गरिरहेको छ। त्यो डाटा सङ्कलन आइसकेपछि तब मात्रै जानकारी आउन सक्छ सर। अहिले चाहिँ यति नै हुनसक्छ भन्ने अनुमान गर्न सकिने अवस्था छैन।
जस्तै नेपाल सरकारलाई त्यहाँको दूतावासले मलेसियाको समस्या बारेमा जुन यथार्थ चित्रण गरेको छ या छैन? जस्तै भारतीय दूतावासले चाहिँ नेपाल सरकारलाई झुक्क्याएको भन्ने प्रवासमा भारतमा रहेका नेपालीहरूले गुनासो गर्नुभएको छ कि भारतमा नेपालीहरूको अवस्था एकदमै ठिक छ भनेर राजदूतले मिडियामा पनि भन्नुभएको छ र दूतावास मार्फत सरकारलाई पनि जानकारी गराउनु भएको छ। तर मलेसियाको हकमा के छ? मलेसियाको दूतावासले जे
मलेसियाको हकमा त्यति भारतको जस्तो अवस्था छैन। म त्यस्तो अब भारतले यस्तो गर्यो यस्तो भनेको जस्तो अवस्था अब अहिलेसम्म भनेको छैन। तर जे छ त्यो चित्रमा चाहिँ उहाँले जे बोल्नु भएको छ त्यो यथावतै बोल्नु भएको अवस्था छ। कतिपय अब सञ्चार माध्यम कतिले अब अझ जानकारी नभएको पनि हुनसक्छ। अब राजदूतावासमा जानकारी आइसकेको कुराहरू उसले चाहिँ आफ्नो अब हरेक दिनमा समन्वय गर्ने गरेको छ, लाइभहरू तपाईँ फेसबुक पेजबाट लाइभ दिने गरेको छ, गतिविधिहरू मजा लिन नियमित लिने गरिरहेको छ।
जस्तै अहिले मलेसियाबाट अन्तर्राष्ट्रिय उडानहरू भइरहेछन् या छैनन्?
छैन, त्यो उडान बन्द भएको अवस्था छ। त्यो उडान अहिलेसम्म चालु भएको अवस्था छैन।
जस्तै त्यो देशमा रहेका विदेशीहरूलाई उद्धार कसरी गरिरहेको छ?
यो यसो उडान भएका नागरिकलाई चाहिँ त्यसरी अहिले त्यस्तो उद्धार खासै भएको छैन सर। त्यसरी बाहिर लिने कामहरू कुनै पनि देशबाट आएको अवस्था अहिलेसम्म छैन।
हस्, फेरि हामी लाग्छौँ जापानतर्फ। जापानबाट फेरि दिनेशजी, दिलेन्द्रजी हुनुहुन्छ। दिलेन्द्रजी,
हजुर सर।
जापानमा रहेका सुदूरपश्चिमीहरू नेपालीहरूको उद्धारका लागि दूतावाससँग सम्पर्क गर्दा दूतावासले चासो दिने गरेको छ कि छैन र नेपालीहरूले भोगेका कठिनाइलाई सम्बोधन गर्न दूतावासले चासो दिएको छ कि छैन?
अब अहिले तत्कालको लागि चाहिँ जस्तै कोरोनाबाट सङ्क्रमित भएर अब सुदूरपश्चिमको मात्रै कुरा नगरौँ, जापानको सन्दर्भमा कुरा गर्ने हो भने सम्पूर्ण नेपालीहरूको यदि समस्या पर्छ र राजदूतावाससँग सल्लाह लिन्छ भने अहिले पछिल्लो समय जुन कोरोनासँग सम्बन्धित विषयवस्तु छ त्यसको लागि चाहिँ राजदूतावास पनि एकदमै सक्रिय भएर लागिरहेको चाहिँ यो पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूदेखि लिएर न्युज पोर्टलहरूमा देख्न पाइन्छ र प्रत्यक्ष हाम्रो राजदूतावासको मान्छेहरू पनि प्रत्यक्ष जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ एकदमै सक्रिय भएर लागिराख्नु भएको छ र केही समस्या पर्यो भने चाहिँ हामी सहयोग गर्नको लागि तत्पर छु भनिराख्नु भएको छ र त्यति ठुलो समस्या, त्यति ठुलो धेरै सङ्कट नै परिसकेको अवस्था छैन र राजदूतावासलाई गुहार गरेर हामीले कसरी यसलाई समाधान गर्ने भन्नेसम्म चाहिँ अहिले त्यो स्थिति पुगिसकेको अवस्था छैन। र तत्कालको लागि चाहिँ जस्तै अहिले यति बेला नेपाल गइरहेको साथीहरू हुनुहुन्छ र नेपाल गइरहेको साथीहरू जस्तै जापान आउनु पर्यो र जापानबाट नेपाल जानु पर्यो भने त्यति बेलाको यो दूरीलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्नको चाहिँ राजदूतावासले चाहिँ निरन्तर सूचना जारी गरिरहेको छ।
दूतावाससम्मै जानुपर्ने अवस्था आइसकेका छैन।
जस अहिले पछिल्लो समय चाहिँ राम्रै छ, योभन्दा पहिला चाहिँ अलिकति राजदूतावाससँग धेरैजनाले कमेन्ट गर्ने गरेको देख्थेँ मैले र पछिल्लो समय यो कोरोनासँग सम्बन्धित विषयहरूमा चाहिँ एकदमै सक्रिय भएर लागेको महसुस गरेको छु सर।
सुदूरपश्चिमी नेपाली समाज भारतका महासचिव मोहन वीर साउद पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मोहनजी,
हजुर नमस्कार।
स्वागत छ तपाईँलाई। अब भारतको अवस्था के छ बताइदिनु न, भारतमा रहेका नेपालीहरूको अवस्था के छ, कस्तो छ?
भारतमा रहेका नेपालीहरूको अहिलेको अवस्था हिजो अस्ति रिपोर्ट हामीले दिइराखेका छौँ प्रत्येक राज्यबाट सर, होइन? सबै ठाउँबाट जुन अल्पत्र परेकाहरू अल्पत्रै छन् र राहत वितरण जुन जुन ठाउँमा हामी राहतको आवश्यकता परेको छ त्यो ठाउँमा राहत पनि दिइराखेका छौँ र बाँकी लकडाउनले गर्दा सबै समस्याहरू थप थप हुँदै गइरहेको छ।
हजुर हजुर
सबै ठाउँ अलिकति जटिल समस्या बढ्दैछ। त्यसमाथि हिजो अस्तिदेखि अलिकति सहज वातावरण भइरहेको छ। यताउता जानलाई अटो रिक्साहरू चालु भइसकेको छ। एकजना भए पनि यताउता जान सकिन्छ सर।
हजुर,
र यताउताबाट हामी सामान सामग्री किन्न पनि र आर्थिक वगेरा जुटाउन पनि सजिलो भइरहेको छ।
भारतमा मात्रै 30 लाखभन्दा बढी नेपाली रहेको अनुमान छ र सुदूरपश्चिमको त्यो सङ्ख्या 7 लाखको हाराहारीमा रहेको अनुमान गरिन्छ। जसमध्ये भारतमा यो अवधिमा लकडाउनकै बिचमा 1,50,000 भन्दा बढी मान्छे आउनुभयो र यो बिच अहिले पनि भारतीय सीमावर्ती क्षेत्रहरूमा झन्डै नै 1000को सङ्ख्यामा नेपालीहरू त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ।
एकदम
त्यहाँ रहेका नेपालीहरूको अवस्था हामीले जति पनि फेसबुक सामाजिक सञ्जाल मार्फत हेरिरहेका छौँ, एकदमै दयनीय छ। मान्छेहरू त्यो 100-200 जना मान्छेहरू एउटा कोठामा खाँदिएर बस्नु परेको छ। उहाँहरूलाई उद्धार र राहतका लागि भारत सरकारका तर्फबाट कस्तो पहल भइरहेको छ? भारत सरकारले नेपालीलाई चासो दिएको छ कि छैन?
आजसम्म त कुनै सरकारले चासो दिएको छैन सर। न त नेपाली राजदूतावासले यहाँ हामीहरूलाई सहायता दिएको छ, न त यहाँको सरकारले सहायता दिएको छ। जुन ठाउँ हामी एउटै कोठामा 25-30 जना, 40-45 जना, 100-150 जना बसेका छौँ। जस्तै भारतको कोल्हापुर भन्ने ठाउँमा 170 जना हामी एउटै कोठामा बस्न बाध्य भएका छौँ भनेर हिजोको एउटा कला फोन आएको थियो।
हजुर
त्यसै गरेर भारतको विभिन्न ठाउँमा तेलङ्गाना भयो, महाराष्ट्र भयो, अनि त्यसै गरेर गुजराततिर भयो, जुन जुन ठाउँमा हाम्रो नेपालीहरू दाजुभाइहरू होटल व्यवसायतिर काम गर्नेहरू, मलतिर काम गर्नेहरू, त्यसै गरेर ज्याला मजदुरी गर्नेहरू को धेरै समस्या छ सर।
हजुर।
जुन अफिस लाइनमा छन् त्यो अफिसको मालिकले चाहिँ आफ्नो वर्करलाई अलिकति सेवा सुविधा दिएको छ र तनखा पनि चालु राखेको छ। होटल र मलहरूको अलिकति धेरै उहाँहरूलाई धेरै समस्या भएको छ सर।
अब यो लकडाउनकै बिचमा नेपालीहरू बेरोजगार भएका छन्, बेरोजगार भएर बेखर्ची पनि भएका छन्, खानलाई केही चिज पनि छैन। यो अवस्थामा सुदूरपश्चिम समाजले या नेपाली सामाजिक सङ्घ संस्थाहरूले जो भारतमा छन् उनीहरूलाई नेपालीहरूलाई कस्तो सहयोग गरिरहेछन्, सहयोग गरिरहेका छन् कि छैनन्?
सङ्घ संस्थाहरूसँग समन्वय जुन जुन सम्पर्क आउँछन् उहाँहरूलाई सबैले सहयोग गरिरहेका छन् सर। जस्तै कि भारतमा जुन सुकै भारतीय सङ्गठन छन् उहाँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहेका छन्, नेपाली समाजहरूले पनि सहयोग गरिरहेका छन्। जसलाई जो सम्पर्क आउँछ समस्याको उहाँहरूलाई सबैले सपोर्ट गरिरहेका छन्।
जस्तै नेपाल सरकार, त्यहाँको नेपाली दूतावासले नेपालीहरूका समस्यालाई कतिको हेरेको छ?
नेपाली दूतावासले आजसम्म कुनै ठाउँमा पनि हेरेको छैन सर। जुनसुकै सङ्घ संस्थाहरू जस्तै प्रवासी सङ्घ, जनसम्पर्क समिति, सुदूरपश्चिमेली समाज जस्तै यहाँहरूसँग कसैको राहतको अपिल आउँछ भने उहाँहरूले सबैलाई राहत वितरण गरिरहेको छ। त्यसै गरेर राजदूतावासलाई हामीले पत्र दिन, ज्ञापन पत्र, विज्ञप्ति दिन कुनै उहाँबाट अहिलेसम्म हामीसँग राहत प्याकेज वगेरा कुनै उपलब्ध छैन।
जस्तै भारतमा तमामौँ सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्था छन् नेपालीहरूका, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू, भातृ प्रवासी संस्थाहरू पनि छन् र अरू बेला ती संस्थाहरू लेबी पनि लिन्छन्, आसन पनि गराउँछन्, नेतालाई भाषण पनि गराउँछन्, नेपालबाट कलाकार पनि लिएर जान्छन् सामाजिक संस्थाहरूले। अहिले ती सङ्घ संस्थाहरू कहाँ छन् मोहनजी?
हजुर हजुर,
नेपालीहरूलाई यो विपत्ति, नेपालीहरू विपत्तिमा हुँदा
सबै सङ्घ संस्था त्यति त मलाई पनि जानकारी छैन सर। अन्य सङ्घ संस्थाहरू कहाँ छन्, किन लुकेका छन्, कता छन् भन्ने त त्यो म भन्न पनि भ्याउँदैन सर। उहाँहरूसँग कहिले मैले समन्वय पनि गरेको छैन, बोलेको पनि छैन, या मलाई चिन्न पनि चिन्दैन उहाँहरूले। त्यो भएको कारणले यहाँहरूसँगको कुनै वार्ता पनि भएको छैन, बोलेको पनि छैन। उनीहरूले उहाँहरूसँग समन्वय नभएको कारणले म उहाँहरूको बिचमा बोल्न सक्दैन सर। कहाँ छन्, कता छन् भनेर।
हस् धन्यवाद, हस् धन्यवाद। अब यसपछि फेरि जापानतर्फै लाग्छौँ। जापानबाट दिलेनजी, त्यहाँको सुदूरपश्चिम समाज जापानमा कुनै सहयोग गरिरहेछ या छैन? सहयोग गर्नुपर्ने अवस्था छ या छैन नेपालीहरूलाई? के गरिरहनु भएको छ तपाईँहरू?
सुदूरपश्चिमेली नेपाली समाज को अहिले म तत्काल चाहिँ हाम्रो क्षेत्रको चाहिँ सल्लाहकारको रूपमा छु जापानको सन्दर्भमा चाहिँ है।
हजुर,
र सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अहिले महासचिवको हैसियतले र यहाँको सुदूरपश्चिम नेपाली समाजसँग समन्वय गरेर चाहिँ यहाँको सुदूरपश्चिम नेपाली समाजहरूले चाहिँ यदि भोलिको दिनमा हाम्रो सुदूरपश्चिमेली क्षेत्रको व्यक्ति या सकेसम्म चाहिँ हाम्रो भावनात्मक तरिकाले चाहिँ सम्पूर्ण नेपालीहरूले नै सहयोग गर्नुपर्ने हुन्छ। तर एउटा क्षेत्रगत आधारमा र संस्थागत ढङ्गले जाने हो र सुदूरपश्चिमी समाजको तर्फबाट जाने हो भने सुदूरपश्चिमेलीहरूलाई केही अप्ठ्यारो पर्न जान्छ र भोलिको दिनमा कोरोना सङ्क्रमणबाट केही समस्या आइपर्छ भने त्यसको लागि समाधानको लागि चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने छलफलका एजेन्डाहरूदेखि लिएर त्यो प्रस्तावहरू पारित भइसकेका छन् कि हामीले भोलिको दिनमा समस्या समाधान गर्नको लागि चाहिँ आर्थिकदेखि लिएर भौतिकदेखि लिएर नैतिकदेखि लिएर हामीले कुन किसिमको सहयोग गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले लगभग लगभग तयारीहरू पुरा गरिसकेको यहाँको जापानको केन्द्रीय समितिले पनि जानकारी गरेको छ। र त्यसले गर्दाखेरि चाहिँ यदि अहिले तत्कालको अवस्थामा चाहिँ समस्या परेर समस्या समाधानको लागि चाहिँ गरिहाल्नुपर्ने स्थिति अहिले सिर्जना भएको छैन सर। यदि भोलिको दिनमा या त कथाचित त्यो किसिमको वातावरण आउँछ र कसैले त्यस्तो समस्या पर्छ भने त्यसको समाधानको लागि चाहिँ यहाँको समाज सदैव तत्पर रहेको अवस्था छ सर।
जस्तै तपाईँहरूले पूर्व तयारी या सावधानीका हिसाबले आपतकालीन कोष या त्यस्तो स्थापना गर्नुभएको छ?
अहिले तत्कालको लागि चाहिँ अब प्रसङ्ग जोडिहालौँ।
हजुर,
मलाई जहाँसम्म लाग्छ सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिले हामीले चाहिँ आपतकालीन राहत कोष को स्थापना गर्दैछौँ र गरेका छौँ र त्यो स्थापनासँगै सम्पूर्ण राष्ट्रहरूसँग समन्वय गरी प्रत्येक राष्ट्रहरूसँग समन्वय गरेर त्यो राहत कोष चाहिँ स्थापना गरेको कारणले गर्दाखेरि चाहिँ र तत्काल चाहिँ यहीँको जापानकै सन्दर्भमा चाहिँ जापानको लागि मात्रै भनेर चाहिँ आपतकालीन राहत कोष चाहिँ स्थापना गरिसकेको अवस्था छैन। र आर्थिक रूपमा चाहिँ जुन संस्थाको विभिन्न किसिमको सहयोगदेखि लिएर सहयोग स्वरूप उठाउने रकमहरूदेखि लिएर त्यो किसिमको ब्याङ्किङ एकाउन्टहरू चाहिँ अझै छ होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि आपतकालीन राहत कोष र कोरोनासँग सम्बन्धित कोष भनेर चाहिँ अहिले चाहिँ गरिसकेको अवस्था चाहिँ छैन सर। र हामीले चाहिँ अन्तर्राष्ट्रिय समितिमा चाहिँ त्यो स्थापना गरेको कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि भोलिको दिनमा जुनसुकै राष्ट्रमा जुनसुकै क्षेत्रमा पनि त्यो समस्या पर्न जान्छ भने अन्तर्राष्ट्रिय समितिले त्यो हेर्ने किसिमको वातावरण बनाएका छौँ। र जसमा मैले प्रसङ्ग जोडिहालौँ र यो विषयमा जस्तै सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिबाट पनि जस्तै अहिले पछिल्लो समय हाम्रो अस्ति आइतबार मात्रै बैठक बसेको थियो अन्तर्राष्ट्रिय समितिको र त्यसबाट हामीले चाहिँ भारतको समाजलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने निर्णय पारित गरेका छौँ। र अलिकति भए पनि सुदूरपश्चिम नेपाली समाज अन्तर्राष्ट्रिय समितिको तर्फबाट भारतको जुन समस्या समाधान गर्नको लागि भारतमा रहेका धेरै पीडितहरू हुनुहुन्छ, धेरै समस्यामा परेका धेरै व्यक्तिहरू हुनुहुन्छ, सुदूरपश्चिमको लागि सुदूरपश्चिमको व्यक्तिहरू मात्रै 7 लाख क्रस हुनुहुन्छ भने त्यसबाट कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र त्यसले गर्दाखेरि जुन भारतको राष्ट्रिय समितिले पनि समन्वय गर्दै विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको छ, पछिल्लो समय धेरै सहयोग पनि गरिसकेको छ र पछिल्लो समय भारतको समाजले पनि सहयोग गर्दा गर्दै पनि आर्थिक स्थिति कमजोर भइसकेको अवस्था हामीलाई जानकारी आएको छ र त्यो जानकारीसँगै र हामीले पनि पूर्व निर्णय गरिसकेको अवस्था थियो जसमा अन्तर्राष्ट्रिय समितिबाट भारतमा चाहिँ अरू देशहरूमा र अरू राष्ट्रहरूभन्दा अलिकति चिन्तामूलक स्थिति बनिसकेको अवस्था र अलिकति सङ्क्रमण बढ्दो अवस्थामा रहेको राष्ट्र भनेको भारत छ र त्यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय समितिको तर्फबाट भारतमा हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले हामीले अन्तर्राष्ट्रिय समितिबाट पनि केही हदसम्म हामीले आर्थिक सहयोग गर्ने निर्णय पारित गरेका छौँ सर।
जापानमा रहेका नेपालीहरूका तर्फबाट नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
जापान स्थानीय सरकार प्रदेश सरकारलाई मैले के भन्न चाहन्छु भने अब त्यति राजनीतिकका कुराहरूलाई अलिकति खासै जोड्न चाहेन मैले, तर पनि केही कुराहरू भन्नै पर्ने हुन्छ। एउटा संस्थाको एउटा जिम्मेवारी व्यक्ति भइसकेपछि अलिकति राजनीतिक संस्थाप्रति पनि जोइन हुन पुग्छ, त्यो कता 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 पुगिन्छ त्यसरी। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जुन कोरोनाबाट सङ्क्रमित जुन हाम्रो सिङ्गो राष्ट्र नै लकडाउनको अवस्था छ र स्थानीय सरकार प्रदेश सरकारमा जुन अहिले जुन किसिमको राहत बाँडिरहेको छ, अब सरकारले त 80 करोडको राहत बाँडिसक्यो भन्ने एउटा कुरा भनिसकेको अवस्था छ, तर पनि होला त्यो अब वास्तवमा उहाँले बाँडिसक्नु भएको होला, त्यो कस्तोलाई बाँड्यो के बाँड्यो भन्ने कुराहरू। र अलिकति म चाहिँ के भन्छु भने तत्कालीन अवस्थामा कोरोनाबाट प्रभावित क्षेत्रहरूलाई कुन किसिमले कुन सिस्टममा कुन सिस्टम वाइज हाम्रो त्यो काम भइरहेको छ। मलाई लाग्छ नेपालमा पैसा बाँडिरहेका छन्, पैसा धेरै खर्च भइरहेको छ, तर त्यो सिस्टमेटिक तरिकाले भइरहेको छैन। त्यसको सिस्टम मिलाएर चाहिँ अगाडि बढ्नु होला र वास्तविक पीडित को हो त, वास्तविक पीडित को हो, वास्तविक पीडित क्षेत्र कुन छ र कस्तो व्यक्तिलाई चाहिँ राहत बाँडिरहेका छौँ, यो विषयमा चाहिँ लेखाजोखा गरेर वास्तविक पीडितहरूलाई मात्र राहत वितरण गरिदिनु होला र सिस्टममा गइदिनु होला भन्ने एउटा सन्देश दिन चाहन्छु सर।
हस्, धन्यवाद। अब मलेसियाबाट दिनेशजी, मलेसियामा रहेका नेपालीहरूका तर्फबाट नेपाल सरकारलाई र नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर सर, अब नेपाल सरकारलाई के भन्न चाहन्छु भने अन्य देशहरूभन्दा भारतमा चाहिँ हजारौँ नेपालीहरू अल्पत्र परिसकेको अवस्था छ। तिनीहरूलाई नेपाल भित्र्नका लागि आवश्यक प्रक्रियाहरू मिलाएर नेपालभित्र आउनका लागि हार्दिक अनुरोध गर्छु। र त्यसै गरी भारतमा पनि अल्पत्र हुनुहुन्छ र त्यो नेपाल ल्याउने अहिलेको स्थिति नभएको अवस्थामा चाहिँ राजनीतिक कुटनीतिकबाट पहल गरेर हुन्छ के गरेर हुन्छ घाँस र बाँसको व्यवस्था सङ्घीय सरकारले गरोस् भन्न चाहन्छु। र अन्य देशहरूमा पनि नेपाल चाड गरेर चाहिँ रहेका छन्, अन्य देशहरूमा पनि मुलुकहरूमा पनि कैयौँ नेपालीहरू नेपाल आउने चाहना गरिरहनु भएको छ। हामीले पनि नेपाल आउने चाहना गरिरहेको अवस्थामा चाहिँ अब यस यथास्थिति नेपाल सरकारले पनि यो पहलको लागि आग्रह गर्न चाहन्छौँ भन्न चाहन्छु सर।
हस्, धन्यवाद मोहनजी।
धन्यवाद।
हजुर सर,
अब सबैभन्दा बढी समस्या भारतमै छ, भारतमै रहेर केन्द्रित रहेर कुरा गरौँ। हामीलाई विभिन्न ठाउँबाट जस्तै तमिलनाडुबाट 60 जना धनगढीकै मान्छेहरू हुनुहुँदो रहेछ, उहाँ काम गर्दै अहिले अल्पत्र हुनुहुन्छ र त्यो सम्बन्धित संस्थाले पनि उहाँहरूलाई नहेरेको भन्ने गुनासो छ। त्यस्तै पन्जाबबाट पनि आएको छ, मुम्बईका पनि विभिन्न ठाउँबाट त्यसरी गुनासोहरू आइराखेको छ। ती पीडित मान्छेहरूसँग, प्रभावित मान्छेहरूसँग जसलाई कसैले पनि सहयोग गरेको छैन, त्यो उहाँहरूसम्म सुदूरपश्चिम समाज पुग्न सकेको छ कि छैन?
जहाँसम्म सुदूरपश्चिम समाज पुगेको छैन त्यहाँसम्म सहयोग भएको छैन होला सर।
हजुर
जहाँसम्म पुगेको छ उहाँसम्म अहिलेसम्म हरेक ठाउँ सहयोग गर्दै आएको छ। तामिलनाडुको रिपोर्ट पनि हिजो हजुरलाई नै पठाएको थिएँ, करिबन 50 जनाको रिपोर्टमा पनि हिजो तामिलनाडुको हामीले पठाएको थियौँ, त्यसमा सहयोग गरेको थियो। 15-20 हजार रुपियाँको करिबन रासन खाद्यान्न उपलब्ध गराएका थियौँ।
हजुर।
त्यसै गरेर हरेक समितिमा हामी भनिराखेका छौँ जहाँ आवश्यकता छ, जहाँ राहतको खाद्यान्नको कमी छ र आर्थिकको कमी छ, हामी दिन तयार छौँ र बाँकी सबैले विवरण चाहिँ उपलब्ध गराइदिनु भनेर प्रत्येकचोटि प्रत्येक ठाउँबाट हामी सबैलाई जानकारी गराइरहेका छौँ सर।
जस्तै चेन्नईको मदुराईमा पनि 60 जना अल्पत्र परेको भन्ने आएको छ, धनगढीको 30 जना, अतरियाको 30 जना, उहाँहरू यो होर्डिङ बोर्डको काम गर्नेहरू हुनुहुँदो रहेछ। उहाँहरूले बेखर्ची भयो, हामीसित पैसा छैन भनेर हिजो धनगढीका यहाँ साथीहरूलाई सम्पर्क गरेर हारगुहार गरिरहनु भएको थियो। त्यस्ता व्यक्तिहरूलाई कसरी सहयोग गर्न सकिन्छ?
सुदूरपश्चिम नेपाली समाजले राज्यमा पनि राहत कोष गठन गरेको छ सर, जसमा राहत कोष गठन गर्दा 5 जनाको समिति छ।
हजुर,
सो ठाउँमा उहाँहरू प्रत्यक्ष गएर या उहाँहरूलाई दिने कसरी प्याकेज दिने, कस्तो सहयोग दिने, यहाँहरू नै हेरदेख गरेर सहयोग पुर्याउँछन् सर। अहिलेसम्म त्यस्तो हामी कहाँ आएको अपिलहरूलाई छोडेका छैनौँ।
अब तपाईँहरू आफै समस्या हुनुहुन्छ, सुदूरपश्चिम समाजका पदाधिकारीहरू नै लकडाउनमा हुनुहुन्छ, अब आफै बेखर्ची हुनुपर्ने अवस्था छ, यो 1.5-2 महिना भइसक्यो, अब कसरी सहयोग सम्भव छ त? यो लकडाउन थपिँदै गयो भने त भोक भोकै मर्न पर्ने स्थिति छ त नेपालीहरूको त्यहाँ।
अब त्यो त सबैको त्यस्तै छ सर। सुदूरपश्चिम लगायत पुरै नेपालीहरूको समस्या एउटै छ। जो जटिल समस्या थियो उहाँहरूलाई हामीले दियौँ। अब केही आफै जटिल समस्यामा आइसकेको अवस्था पनि भइसकेका छौँ। अब यो अवस्थामा अब के गर्ने कस्तो गर्ने हामी पनि सोचमै छौँ सर। अघिल्लो प्रोसेस कसरी अगाडि बढ्ने, कहाँबाट सहयोग जुटाउने र कसरी अगाडि बढ्ने भन्ने अहिलेसम्म हामी पनि लागेकै छौँ।
तमाम नेपालीहरूका तर्फबाट, भारतमा रहेका नेपालीहरूका तर्फबाट तपाईँ नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
नेपाल सरकारलाई आग्रह हिजो अस्ति पनि हामीले भनिसकेका थियौँ, सुदूरपश्चिमेली लगायत पुरै नेपाली दाजुभाइहरू हजारौँको सङ्ख्यामा यहाँ अल्पत्र छन्। एउटै कोठामा 25-30 जना छन्, 50-60 जना छन्, जसमा ज्याला मजदुरी गर्नेहरू प्रत्येक दिनको कमाएर खानेहरूमा धेरै समस्या छ। त्यसमाथि पनि लाखौँ रुपियाँ सेनिटाइजर मास्क भन्दै गर्छन्, जसमा खाने गुजारा छैन। उहाँहरूले सेनिटाइजर पनि प्रयोग गर्न भ्याउँदैनन्, मास्क लगाउनलाई खर्च छैन। यो अवस्था साह्रै जटिल छ, जसलाई खाना लगाउन बस्न केही पनि छैन। उहाँहरू नेपाल सरकारले अलिकति आफ्नो जनतालाई हेरिदिनु पर्यो, प्रवासमा के समस्या छ र राजदूतावासले कानमा तेल हाले जस्तै नेपाल सरकारले पनि कानमा तेल हालेछ, आफ्नो जनताको कुनै केयर छैन, के गरेको पनि छैन। त्यसमा अलिकति ध्यान दिनु पर्यो भन्न चाहन्छु।
प्रधानमन्त्रीले भनिसक्नुभयो कि भारतमा रहेका नेपालीहरूलाई हामी नेपाल भित्राउँदैनौँ। यस्तो अवस्थामा के हुन्छ त? नेपाल भित्रिनै नपाएको अवस्थामा के हुन्छ त्यहाँ नेपालीहरूको?
अब सरकारले त भनिसक्यो जहाँ छ उहीँ रहनुहोस्, तर उहाँ यो त भन्नु भएन नि त। उहाँले मेरो जनता जहाँ छ उहाँ छ, उहाँलाई पनि हामी ठाउँको ठाउँ सुविधा दिलाउने प्रक्रिया बनाउँदैछौँ त भन्नु भएन। जहाँ रहोस् उहाँ रहनु मात्र भन्ने सरकारले के गर्ला त सर? हामी पनि त्यसमा दङ्ग छौँ अहिले।
सरकारलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा प्रवासीहरूको दुख पीडा हेरिदिनुहोस्, भोलिको दिन जनता नै काम आउनेछ तपाईँलाई भन्न चाहन्छु। जनताको सबै खुन पसिनाले नै सरकार चल्छ, त्यही खुन पसिनाको नै अलिकति केयर गरिदिनु होला।
हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद। पश्चिम टुडे संवाद कार्यक्रममा आज हामीले जापानबाट सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समितिका महासचिव दिलेन्द्र जोशीसँग कुरा गऱ्यौँ र त्यस्तै मलेसियाबाट सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समिति दक्षिण एसिया संयोजक दिनेश खड्का खप्तडीसँग कुरा गऱ्यौँ र त्यस्तै भारतका नेपालीहरूका समस्यामा केन्द्रित रहेर सुदूरपश्चिमी नेपाली समाज भारतका महासचिव मोहन बिर साउँदसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँहरू तिनैजनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीर्घराज उपाध्याय बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार। हस्, धन्यवाद।